मेघास्टार अनमोल केसी versus सुपरस्टार सौगात मल्ल top 10 highest grossing movie comparison। अनमोल केसीको 10औं हाइएस्ट ग्रसिङ चलचित्र हो जेरी, जसले 1 करोडमा निर्माण भएर 2 करोड 80 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै सौगात मल्लको 10औं हाइएस्ट ग्रसिङ चलचित्र हो पोइ पर्यो काले, जसले 1 करोड 30 लाखमा निर्माण भएर 2 करोड 50 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ एक पोइन्ट आउँछ अनमोल केसीको। अनमोल केसीको 9औं हाइएस्ट ग्रसिङ चलचित्र हो ए मेरो हजुर 4, जसले 1 करोड 50 लाखमा निर्माण भएर 3 करोड 30 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै सौगात मल्लको 9औं हाइएस्ट ग्रसिङ चलचित्र हो अगस्त्य, जसले 3 करोडमा निर्माण भएर 2 करोड 75 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ अनमोल केसीको। अनमोल केसीको 8औं हाइएस्ट ग्रसिङ चलचित्र हो होस्टल, जसले 70 लाखमा निर्माण भएर 3 करोड 80 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै सौगात मल्लको 8औं हाइएस्ट ग्रसिङ चलचित्र हो दुई नम्बरी, जसले 1 करोड 50 लाखमा निर्माण भएर 4 करोड 10 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ भने पोइन्ट आउँछ सौगात मल्लको। अनमोल केसीको 7औं हाइएस्ट ग्रसिङ चलचित्र हो ड्रिम्स, जसले 75 लाखमा निर्माण भएर 4 करोड 15 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै सौगात मल्लको 7औं हाइएस्ट ग्रसिङ चलचित्र हो पिताम्बर, जसले 4 करोडमा निर्माण भएर 4 करोड 56 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ भने पोइन्ट आउँछ अनमोल केसीको, किनकि ड्रिम्स मुभी सुपरहिट भएको थियो। अनमोल केसीको 6औं हाइएस्ट ग्रसिङ चलचित्र हो क्याप्टेन, जसले 2 करोड 50 लाखमा निर्माण भएर 4 करोड 45 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै सौगात मल्लको 6औं हाइएस्ट ग्रसिङ चलचित्र हो बलिदान, जसले 6 करोडमा निर्माण भएर 5 करोड 10 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ अनमोल केसीको, किनकि क्याप्टेन हिट भएको थियो भने बलिदान फ्लप भएको थियो। अनमोल केसीको 5औं हाइएस्ट ग्रसिङ चलचित्र हो फर्की फर्की, जसले 4 करोडमा निर्माण भएर 4 करोड 80 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै सौगात मल्लको 5औं हाइएस्ट ग्रसिङ चलचित्र हो लुट, जसले 70 लाखमा निर्माण भएर 5 करोड 20 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ भने पोइन्ट आउँछ सौगात मल्लको। अनमोल केसीको चौथो हाइएस्ट ग्रसिङ चलचित्र हो गाजलु, जसले 1 करोडमा निर्माण भएर 4 करोड 90 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै सौगात मल्लको चौथो हाइएस्ट ग्रसिङ चलचित्र हो लुट 2, जसले 1 करोड 60 लाखमा निर्माण भएर 6 करोड 80 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ सौगात मल्लको। अनमोल केसीको तेस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो क्री, जसले 3 करोड 50 लाखमा निर्माण भएर 6 करोड 30 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै सौगात मल्लको तेस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो पशुपति प्रसाद 2 भस्मडन, जसले 3 करोडमा निर्माण भएर 7 करोड 32 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ सौगात मल्लको। अनमोल केसीको दोस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो ए मेरो हजुर 3, जसले 2 करोडमा निर्माण भएर 7 करोड 20 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै सौगात मल्लको दोस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो कबड्डी 2, जसले 2 करोडमा निर्माण भएर 10 करोड 35 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ सौगात मल्लको। अनमोल केसीको अहिलेसम्मको नम्बर 1 हाइएस्ट ग्रसिङ चलचित्र हो जेरी अन टप, जसले 7 करोडमा निर्माण भएर 12 करोड 26 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै सौगात मल्लको अहिलेसम्मको नम्बर 1 हाइएस्ट ग्रसिङ चलचित्र हो कबड्डी 4, जसले 3 करोडमा निर्माण भएर 21 करोड 40 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ सौगात मल्लको। यो सँगै अनमोल केसीको 4 पोइन्ट र सौगात मल्लको 6 पोइन्ट आएको छ। पोइन्टको आधारमा आजको हाम्रो यस भिडियोको विनर हुनुहुन्छ सुपरस्टार सौगात मल्ल। तपाईहरूलाई भने अनमोल केसी र सौगात मल्लमा कुन चाहिँ नायक मनपर्छ कृपया कमेन्ट गर्नुहोला र हाम्रो यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।